बिरिम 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 छु स्वा छु। यो चाहिँ कपीको कभर हो। एन्ड यहाँ मसँग छ अर्को बोट र मसँग अर्को छ लास्टमा kite. Hey what's up guys, welcome to my new vlog. And आजको भ्लग चाहिँ पहिलाको भन्दा थोरै डिफ्रेन्ट हुनेवाला छ, because आज चाहिँ म बनाउनेवाला छु पेपरको टुल, जस्तै कि पेपरको बोट, पेपरको काइट भयो, पेपरको फ्लावर लाइक इटिसी यस्तो खालको बनाउनेवाला छु। एन्ड सबैभन्दा पहिला म तपाईँलाई एउटा म्याजिक देखाएर तपाईँले स्वागत गर्न चाहन्छु। यो मसँग छ एउटा पेपरको सानो टुक्रा एन्ड मैले यसलाई च्यातेँ र तपाईँ पनि यसरी च्यात्नुहोस्। म चाहिँ यो ट्रिक रिभिल गर्नेवाला छु। एन्ड देख्न सक्नुहुन्छ मसँग केही छैन। मेरो जादु हेर्नु होला। अब मन्त्र भनेको ओम बिरिम बिरिम सुहा छु ओम स्वा देख्न सक्नुहुन्छ मसँग केही छैन। ट्रिक वर्क, मेरो म्याजिक। अब म तपाईँहरूलाई भन्नेवाला छु यो म्याजिक चाहिँ कसरी काम गर्यो भनेर। यो म्याजिक रिभिल गर्नुभन्दा पहिला फेरि एकचोटि तपाईँलाई देखाउँछु। ओम बिरिम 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 छु स्वा छु, यो देख्नु सक्नुहुन्छ। र यो चाहिँ कसरी गरेँ मैले भन्ने र भन्छु। एन्ड यो छ नि, यसलाई यसरी तान्नुहोस् अनि भयो। यही थियो म्याजिक। अनि तपाईँहरूलाई स्वागत गरेको। अब चाहिँ म यो कपीको पेपरको बनाउनेवाला छु बोट। सबैभन्दा सुरुमा चाहिँ म बोट बनाउँछु र तपाईँहरूलाई नि बनाउनु चाहिँ आउँछ होला म्याक्सिमम् अडियन्सलाई चाहिँ। मैले चाहिँ सायद बिर्सिनु सकेको हुन्छु। यो चाहिँ मैले पहिला 6 क्लासमा हुँदा धेरै बनाउँथेँ, त्यहाँदेखि मैले बनाएको छुइनँ आजसम्म। हेरौँ मैले चाहिँ बिर्सेको छु कि छुइनँ। सो सबैभन्दा सुरुमा तपाईँ चाहिँ पहिला यो पेपरलाई यसरी फोल्ड गर्नुहोस्। एन्ड यो पेपर फोल्ड भइसकेपछि फोल्ड गरिसकेपछि तपाईँले यहाँ यस्तो गर्नुपर्ने हुन्छ। एन्ड यो पनि यस्तो गर्नुहोस् र यसलाई यस्तो गर्नुहोस् र यसलाई माथि यो रह्यो हाम्रो ठुलो बोट। माइनक्राफ्टको बोट होइन, यो चाहिँ पेपरको बोट। गाइस एकदमै इजी छ बनाउनु, तपाईँहरू पनि ट्राई गर्नु सक्नुहुन्छ यसलाई। हाम्रो यहाँ बोट भइसकेको छ एउटा, बेस्ट त भएन तर ठिकठाकै भयो। र हामीले बनाएको थियौँ सानोमा एउटा कपीको पेपरको फिरफिरे, मतलब फ्यान। र आज म फेरि त्यही बनाउनेवाला छु, पेपरको फ्यान। सो सबैभन्दा सुरुमा तपाईँले कपीको पेपर या कपीको कभर ल्याउनुहोस्। त्यसपछि कपीलाई यसरी फोल्ड गर्नुहोस् र यहाँ तपाईँले मिलाउनु पर्ने हुन्छ। यहाँनिर फोल्ड गर्नुहोस्। तपाईँले यहाँ अब एउटा सिजरले काट्नुपर्ने हुन्छ। एन्ड म सिजर ल्याउँछु सबैभन्दा पहिला तलबाट। मैले चाहिँ फाइनली सिजर ल्याइसकेँ। एन्ड यसलाई अब यहाँ कट गर्नेवाला छु र यहाँ चाहिँ कट भइसक्यो यो। एन्ड त्यसपछि तपाईँ फेरि यताबाट फोल्ड गर्नुहोस् यो पेपर। यहाँ फोल्ड भइसकेपछि इजी छ, अब चाहिँ हुन आँटिसक्यो। एन्ड त्यहाँ पनि फेरि सिजरले कट गर्नुहोस्, यति काट्नुहोस्, यसलाई पुरै चाहिँ नकाट्नुहोस्, यहाँसम्म मात्र काट्नु। यो चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ दुलो दुलो पाल पारिदिइसकेँ। एन्ड तपाईँहरू नि यसरी नै पार्नु होला फ्यान बनाउनुको लागि। यस्तो हाल्नु होला र यो पनि हाल्नु होला, यो त्यसपछि यो यहाँ चाहिँ तपाईँहरू जुन पनि हाल्नु सक्नुहुन्छ।
देख्न सक्नुहुन्छ, फाइनली कम्प्लिट भइसकेको छ। अहिले चाहिँ म घुमाएर टेस्ट गर्नेवाला छु, घुम्छ कि घुम्दैन अब, र यसलाई म टेस्ट गर्छु। यसरी तपाईँहरू यस्तो गर्नु होला एन्ड यो बोक्नु होला, त्यसपछि यसरी कुद्नु होला, आफै घुम्छ। अब अर्को बनाम। नेक्स्ट पेपरको चिज हुनेवाला छ काइट। त्यो चाहिँ चङ्गा, घरको चङ्गा, त्यो धागो लाएर उडाउने चङ्गा चाहिँ होइन, त्यो गाउँघरको। एन्ड हेरौँ अब त्यसले बनाउनेवाला छु म। सबैभन्दा सुरुमा तपाईँले यस्तो गर्नुपर्ने हुन्छ। यो भयो मैले बनाएको काइट। मैले चाहिँ अहिले बनाइराखेको छु तिनवटा चिज। यो चाहिँ कपीको कभर हो एन्ड यहाँ मसँग छ अर्को बोट र मसँग अर्को छ लास्टमा काइट। मैले चाहिँ त्यो तिनवटा मात्र बनाएँ, म चाहिँ अझै बनाउन सक्थेँ, त्यो चाहिँ नेक्स्ट भिडियोमा बनाउनेवाला छु। आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। तपाईँहरू पनि यस्तो बनाउन सक्नुहुन्छ। र आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा भन्नुहोला। र आजको भ्लग यदि राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म मिल्नेछु तपाईँहरूसँग छिटै नै नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नुहोला। Thanks for watching this video. Bye.